हालेलुया। येशु ख्रिस्ट जीवित भई उठ्नु भएको छ। आमेन। हुन्छ, एकदमै धेरै धन्यवाद तपाईँहरू आउनुभयो यसरी हाम्रो दाजुभाइ दिदीबहिनीहरूको निमन्त्रणालाई स्वीकार गरिकन तपाईँहरू ठिक ठाउँमा आउनुभएको छ। आमेन। हालेलुया। जीवित परमेश्वर यहाँनिर हुनुहुन्छ। आमेन। अब मलाई थाहा छैन मैले कसरी यत्रो महान अद्भुत कुरालाई, यत्रो धेरै कुरालाई कसरी मैले आधी घन्टामा समेटु भनिकन मेरो मनभित्र युद्ध चलिराखेको छ। प्रभु येशू ख्रिस्टले गर्नुभएको त्यो बलिदान, उहाँले उठाउनु भएको दुःख, त्यो कष्टलाई कसरी यो आधी घन्टाभित्र कुन चाहिँ भनौँ कुन चाहिँ नभनौँ भनिकन मेरो मनभित्र युद्ध चलिराखेको छ। अनि आजको वचनको चाहिँ शीर्षक छ पुनरुत्थान हुनुभएको येशु ख्रिस्ट। हालेलुया। अथवा जीवित हुनुभएको येशु ख्रिस्ट। आमेन। अरू धर्महरू र क्रिस्चियनिटीमा के फरक छ? हामीले विश्वास गरेको परमेश्वर चाहिँ मृत्युलाई जितेर उठ्नुभयो। हालेलुया। उहाँ मरेको मरे हुनु भएन। हामीसँग के छ? आशा छ, किनकि येशूले मृत्युलाई जितिसक्नुभयो। येशु ख्रिस्ट आफैले त्यो मृत्युलाई जितेर उठ्नु भएको छ। आमेन। अनि उहाँले मात्रै तपाईँ र मलाई मृत्युदेखि पार गराएर अनन्त जीवन, उद्धार अनि मुक्ति दिन सक्नुहुन्छ। हालेलुया। आउनुहोस्, हामी एउटा वचनको खण्डलाई हेर्नेछौँ। मत्तीको पुस्तकतिर हामी जानेछौँ। मत्तीको पुस्तक 28 अध्यायतिर हामी जानेछौँ। सबैजनाले खोल्नुहोस्, म पढ्छु, तपाईँहरू ध्यान दिएर सुन्न सक्नुहुन्छ। मत्तीको पुस्तक 28 अध्यायको 1 देखि 20 पदसम्म म पढ्छु। म छिटो सकाउने कोसिस गर्नेछु, अरू पनि धेरै कार्यक्रमहरू छ। मत्ती 28 अध्यायको 1 देखि 20 पदसम्म यसरी लेखेको छ, ध्यान दिएर सुन्नुहोस्। यहाँनिर यसरी भन्छ, मृतकबाट येशूको पुनरुत्थान अथवा मृतकबाट येशू जीवित हुनुभएको। सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर कामे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखेको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दकुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। अब येशू यहाँनिर मृतकबाट जीवित भइसक्नु भएपछि यहाँनिर भेट दिनुभयो मानिसहरूलाई। अनि उहाँले भन्नुभयो, मेरो भाइहरूलाई गएर भनिदेऊ गालिलमा जानु भनेर। जुन कुरा येशूले क्रुसमा टाँगिनुभन्दा अगाडि भन्नुभएको थियो। अब मानिसहरूले मलाई क्रुसमा टाँग्नेछन्, कोरा लगाउनेछन्, दुःख दिनेछन्, मलाई मार्नेछन् क्रुसमा, तर तेस्रो दिनमा म जीवित भएर उठ्नेछु भनेर उहाँले मर्नुभन्दा अगाडि तीनचोटि अगमबाणी गरिसक्नु भएको थियो। पहिला नै येशूले भनिसक्नु भएको थियो, म चाहिँ तिमीहरूलाई म मृतकबाट तेस्रो दिनमा जीवित भएर उठेपछि गालिलमा भेट्नेछु भनेर येशू ख्रिस्टले पहिले नै मर्नुभन्दा अगाडि नै भनिसक्नु भएको थियो है। त्यसै भएको कारण यहाँनिर येशूले मेरो भाइहरूलाई गएर भनिदेऊ गालिलमा आउनलाई, अनि म चाहिँ त्यहाँ तिनीहरूलाई भेट्नेछु भनेर येशू ख्रिस्टले भन्नुभयो। अब पहरेदारहरूको खबर। जब ती स्त्रीहरू बाटैमा थिए, कोही कोही पहरेदारहरू सहरमा गएर मुख्य पुजारीहरूलाई त्यहाँ भएका घटनाहरूका बारेमा खबर दिए। जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए, तिनीहरूले सल्लाह गरेर सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए, तिमीहरूले भन्नु कि हामी सुतिरहेका बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछन्। हेर्नुहोस्, अब जसले येशू ख्रिस्टलाई क्रुसमा टाँगेका थिए, अब पहरेदारहरू आएर भन्छन् येशू त जीवित भएर उठ्नुभयो, चिहान त खाली छ, त्यहाँ भएको घटना स्वर्गदूत आएर त्यहाँनिर कम्प गएको, ज्योति चम्केको कुराहरू गएर भन्दै गर्दा त्यहाँनिर मानिसहरूले भन्छन् जसले उहाँलाई क्रुसमा टाँग्न लगाएका थिए तिनीहरूले पैसा धेरै दिएर चाहिँ अब झुट कुरा बोल्न लगाउँछन्।
हामी सुतिरहेका थियौँ, सुतेको बेला त्यसका चेलाहरू आएर चोरेर लगे भनेर भनिदेऊ भनेर यहाँनिर झुट कुराहरू बोल्न लगाउँछ। तिमीहरूले भन्नु कि हामी सुतिरहेका बेला त्यसका चेलाहरूलाई आएर त्यसलाई चोरेर लगेछन्। कतै हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिनेछौँ। तब तिनीहरूले सो पैसा लिए र सिकाए बमोजिम गरे र यहुदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ। ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गर्ने। हेर्नुहोस् है, अघि हाम्रो अरविन्दजीले भन्दै हुनुहुन्थ्यो नि, आफ्नै चेलाहरूले शङ्का गरे। येशू ख्रीष्ट जीवित भएर उठिसक्नुभयो, तर उहाँका आफ्नै चेलाहरूले कतिले चाहिँ शङ्का गरे, हो कि होइन भनिकन। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन, हालेलुया। यहाँनिर तपाईँहरूको एउटा प्रश्न धेरैजनाले मलाई सोध्छ, किन तपाईँहरू प्रचार गर्नुहुन्छ, प्रचार नगरे नि भइगयो नि त। येशू ख्रीष्टले मरेकोबाट जीवित भएर उठिसकेपछि चेलाहरूलाई के भन्नुभयो? स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ, गएर सारा देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका कुरा तिनीहरूलाई पालन गर्न सिकाओ। हेर, युगको अन्त्यसम्म म तिनीहरूको साथमा छु अथवा तिमीहरूको साथमा छु भनिकन येशू ख्रीष्टले आज्ञा दिनुभयो। त्यसै कारण हामी सुसमाचार सुनाउँछौँ, येशूमा मुक्ति छ, येशूमा छुटकारा छ, उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भनिकन। हालेलुया। किनकि येशूले यो आज्ञा दिनुभएको छ। अब यहाँनिर घटनाक्रम तपाईँले हेरिहाल्नुभयो, येशू ख्रीष्ट मरेकोबाट पुनरुत्थान हुनुभएको कुरा यहाँनिर हामीले देख्यौँ। तर योभन्दा अगाडि भएको घटनातिर हामी जाने हो भनेदेखि चाहिँ येशू ख्रीष्ट क्रुसमा तपाईँ र मेरो लागि, तपाईँ र मेरो पाप बोकिकन उहाँ त्यो क्रुसमा झुन्डिनु भयो, टाँगिनु भयो। जुन कुरा उहाँ जन्मिनुभन्दा 700 वर्ष अगाडि, लगभग 700 वर्ष अगाडि यशायाह भन्ने अगमवक्ताले परमेश्वरको प्रेरणामा अगमबाणी बोलेका थिए। येशू ख्रीष्ट चाहिँ कन्या मरियमको गर्भद्वारा भएर उहाँ जन्मिनुहुनेछ, इमानुएल परमेश्वर मानिसहरूसँग बास गर्नलाई आउनुहुनेछ अनि उहाँ चाहिँ क्रुसमा टाँगिनुहुनेछ, उहाँले थुकाई गिल्ला सहनुहुनेछ, कोर्रा खानुहुनेछ, पिटाइ खानुहुनेछ, तपाईँ र मेरो लागि उहाँ छेडिनुहुनेछ भनिकन येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि नै लगभग 700 वर्ष अगाडि अगमबाणी भएको थियो। हालेलुया। अनि उहाँको बारेमा अगमबाणी भए अनुसार येशू ख्रीष्ट एक्ज्याक्ट कुमारी मरियमको गर्भद्वारा भएर उहाँ संसारमा आउनुभयो। अनि बाइबलले भन्छ परमेश्वरले चाहिँ उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छौँ भने हाम्रो निम्ति येशू ख्रीष्ट त्यो क्रुसमा मर्नुभयो। हालेलुया। तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि येशू ख्रीष्ट त्यो स्वर्गीय वैभव छोडेर आउनुभयो। केही वर्षको लागि, केही समयको लागि त्यो स्वर्गीय सिंहासन छोडेर, उहाँको त्यो स्वर्गीय वैभव महिमा छोडेर यो पाप र दुष्टताले भरिएको संसारमा तपाईँ र मलाई प्रेम गरेको कारणले गर्दा, तपाईँ र मलाई मुक्ति दिएर स्वर्ग लान पितासँग मिलाप गराउन चाहनु भएको कारणले गर्दा उहाँले त्यो स्वर्गीय सिंहासन, त्यो वैभव, त्यो महिमा छोडेर यो पाप र दुष्टताले भरिएको संसारमा आउनुभयो। अब प्रश्न चाहिँ यो हो, प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि त्यो सिंहासन, त्यो वैभव, त्यो महिमा छोडेर आउनुभयो। अब के हाम्रो सृष्टिकर्ता येशू परमेश्वरको लागि, हामीले मुक्ति पाउनको लागि, उहाँसँग मिलापमा आउनको लागि के हामीले हाम्रो धर्म, कर्म, रीतिथितिहरू, कतिवटा स्वभावहरू, कतिवटा परमेश्वरलाई मन नपर्ने कुराहरू, परमेश्वरलाई मन नपर्ने जीवनशैली के हामीले छोड्न सक्छौँ? प्रश्न चाहिँ यो हो। तर येशूले तपाईँ र मेरो लागि त्यो स्वर्गीय सिंहासन वैभव छोडेर यो पृथ्वीमा आउनुभयो। हालेलुया। जब उहाँ पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले अद्भुत आश्चर्यका कार्यहरू गर्नुभयो। उहाँले मुर्दालाई जीवित पार्नुभयो, उहाँ मरेकोबाट बिउतुनुभन्दा अगाडि रोगीहरूलाई निको पार्नुभयो, भोकाहरूलाई खुवाउनुभयो, दुष्ट आत्मा लागेकालाई उहाँले स्वतन्त्र गर्नुभयो, बन्धनमा भएकालाई उहाँले स्वतन्त्र गर्नुभयो। मरेको लाजरस 4 दिन भइसकेको थियो चिहानमा राखेको, लाजरसलाई येशूले जीवित पार्नुभयो। याइरसकी छोरी जो मरेको थियो, येशूले जीवित पार्नुभयो, उहाँ जीवितै हुँदा पृथ्वीमा। नाइन नाउँको सहरमा एउटै विधवाको एउटै मात्र छोराको लास लगिँदै थियो, येशूले जीवित पार्नुभयो। उहाँले सधैँ असल गर्नुभयो, मरेकोलाई जीवित पार्नुभयो, अन्धारको आँखा खोलिदिनु भयो, परमेश्वरको राज्यको प्रचार गर्नुभयो, भोकाहरूलाई खुवाउनु भयो।
दुर्बलताले सताएकालाई, बन्धनमा भएकालाई उहाँले स्वतन्त्र गरिदिनु भयो। कहिल्यै पनि एउटा पनि उहाँले खराब काम गर्नु भएन, दुष्टता गर्नु भएन। बाइबलले भन्छ उहाँले पापै जान्नुहुन्थेन, कहिल्यै पापै गर्नु भएन उहाँले। तर अब येशु ख्रिस्ट पक्राउ पर्नुभन्दा अगाडि गेतसमनीको बगैँचामा अब उहाँले तीनचोटि अगमबाणी गरिसक्नु भएको थियो। उहाँलाई थाहा थियो उहाँ परमेश्वर हुनुहुन्थ्यो, मानिस भएर तपाईँ र मलाई उद्धार मुक्ति दिन, पितासँग मिलाप गराउन, हामीलाई श्राप बन्धनहरूदेखि बिमारदेखि छुटकारा दिन उहाँ आउनुभएको थियो। जब परमेश्वरले पहिलो मानिस आदम अनि हवालाई सिर्जिएर त्यो अदनको बगैँचामा राख्नुभयो नि, परमेश्वरको योजनामा मृत्यु थिएन, परमेश्वरको योजनामा बिमारी थिएन, परमेश्वरको योजनामा दुष्टता थिएन। त्यो अदनको बगैँचामा जब पहिलो मानिस आदम अनि हवाले परमेश्वरको आज्ञालाई भङ्ग गरिकन, उल्लङ्घन गरिकन पाप गरे, अनि पापको नतिजा चाहिँ मृत्यु आयो। मानिस मर्नुपर्ने भयो, मानिसमा पाप आयो, मानिस झैझगडा गर्न थाल्यो, मर्न पर्ने हुनु पर्यो। दुष्टता, झैझगडा, हत्या, हिंसाका कुराहरू, बिमारका कुराहरू त्यसपछि आयो। परमेश्वरको योजनामा मृत्यु थिएन। मानिसलाई सिर्जँदै गर्दाखेरि परमेश्वरको योजनामा बिमारी थिएन प्रियहरू। अब कतिजनाले भन्छ जन्माउने पनि उहीँ, मार्ने पनि उहीँ। होइन, उहाँले जन्माउनु भयो, सृष्टि गर्नुभयो, उहाँको योजनामा थिएन मृत्यु। मृत्युलाई परमेश्वरले मन पराउनुहुन्थेन। त्यसै कारणले त्यो मृत्युको खिललाई, मृत्युको शक्ति भएको दियाबलसलाई हराउनलाई, मृत्युलाई जितेर तपाईँ र मलाई पनि त्यो मृत्युदेखि पार गरेर अनन्त जीवन दिएर उद्धार गर्नलाई उहाँ आउनुभयो। हालेलुया। गेतसमनीको बगैँचामा तपाईँले पढ्नुभयो भने मत्ती 26 अध्यायमा तपाईँले पाउनुहुन्छ। मत्ती 26 अध्यायको 26 देखि 46 सम्म तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। अब उहाँलाई थाहा भयो, अब उहाँ पक्राउ पर्नेवाला हुनुहुन्छ, क्रुसमा उहाँलाई टाँग्नेवाला छन्, उहाँले अब दुःख भोग्दै हुनुहुन्छ। उहाँले अगमबाणी गरे अनुसार पुरानो करारमा उहाँ जन्मिनुभन्दा 700 वर्ष अगाडि, 1000 वर्ष अगाडि उहाँको बारेमा अगमबाणी गरे अनुसार अब क्रुसमा उहाँ जानुपर्नेछ। दर्दनाक त्यो मृत्युलाई, त्यो पीडालाई अब उहाँले उठाउने बेला आएको छ भनिकन उहाँले थाहा पाउनुभयो। अनि उहाँका चेलाहरूलाई साथमा लगेर उहाँ जानुभयो गेतसमनी भन्ने बगैँचामा। अनि चेलाहरूलाई उहाँले भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि अगाडि गएर प्रार्थना गर्छु भनिकन येशू ख्रीष्टले भन्नुभयो। अनि पत्रुस, याकूब अनि यूहन्नालाई लिएर उहाँ अगाडि गएर लम्पसार परेर पितासँग प्रार्थना गर्नुभयो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनिकन उहाँले तीनचोटि प्रार्थना गर्नुभयो। चेलाहरूलाई उहाँले मसँग जागा बस भनेर भन्नुभएको थियो। चेलाहरू निदाइराखेका थिए, लोलाइराखेका थिए। तपाईँलाई थाहा छ किन येशू ख्रीष्टले त्यसरी प्रार्थना गर्नुभयो? बाइबलले भन्छ त्यहाँनिर उहाँको पसिना रगतको थोपा जस्तो चुहियो, उहाँको प्राण व्याकुल हुन लाग्यो, उहाँ व्याकुल हुन लाग्नुभयो, उहाँ शोकित हुन लाग्नुभयो। किनभने उहाँलाई थाहा थियो अब क्रुसमा उहाँलाई मानिसहरूले कोरा हान्नेवाला थिए, पिट्नेवाला थिए, थुक्नेवाला थिए, उहाँलाई दुःख दिनेवाला थिए, त्यो क्रुसमा टाँग्नेवाला थिए। उहाँले त्यो दर्दनाक त्यो मृत्युलाई, पीडालाई सारा मानव जातिको लागि उठाउन लागिराख्नु भएको थियो। त्यो कुरा उहाँलाई थाहा थियो। अनि अर्को कुरा चाहिँ अब जब प्रभु येशू ख्रीष्टले सारा मानव जातिको पापलाई आफूमाथि लिइकन त्यो काठमा क्रुसमा झुन्डिन लाग्नु भएको थियो, त्यति बेला पिताले उहाँलाई त्याग्नेवाला हुनुहुन्थ्यो केही समयको लागि। जुन कुरो चाहिँ उहाँलाई असाध्यै गाह्रो थियो। हामी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ। तीनटा अलग अलग परमेश्वर होइन, एउटा परमेश्वर अस्तित्वमा, व्यक्तित्वमा तीनवटा परमेश्वर, अस्तित्वमा एक परमेश्वर। अनि पिताबाट उहाँ कहिल्यै अलग हुनुभएको थिएन। पिताबाट अलग हुनु सबभन्दा उहाँलाई गाह्रो थियो, त्यो उहाँले चाहनुहुन्थेन। त्यस कारणले गर्दाखेरि उहाँले हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे अनुसार होइन, तपाईँको इच्छा पुरा होस् भनिकन उहाँले तीनचोटि प्रार्थना गर्नुभयो। अनि उहाँलाई मानिसहरूले पक्रेर उहाँलाई कोरा लगाउन लागे, थुक्न लागे, गिल्ला गर्न लागे। त्यो क्रुसमा नि ईश्वरीय साटफेर भयो। हालेलुया। बाइबलले भन्छ 1 कोरिन्थी 1:18 नष्ट भइरहेकाहरूको निम्ति चाहिँ क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकाहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति हो। हालेलुया। मानिसहरूले जसले परमेश्वरलाई चिन्दैनन्, जसले परमेश्वरमाथि विश्वास गर्दैनन्, उनीहरू भन्छन् हावा कुरो, क्रुसमा कोही मरेर, यसो मरेर रगत बगाइदिएर हाम्रो पाप क्षमा हुन्छ, उहाँ मरेकोबाट जीवित हुनुभयो। उनीहरूको लागि चाहिँ मूर्खता जस्तो लाग्छ, पत्याउँदैन। तर बाइबलले भन्छ हामी उद्धार पाएकाहरूको लागि चाहिँ परमेश्वरको शक्ति हो। हालेलुया। किनभने त्यो क्रुसमा साटफेर भयो। येशू ख्रीष्टको लागि चेलाहरूले भनेका थिए, अब येशूले म टाँगिँदैछु, क्रुसमा जाँदैछु भन्दाखेरि गोठालालाई म प्रहार गर्नेछु अनि भेडाहरू तितर बितर हुनेछन् भनेर येशूले भन्नुभएको थियो, तिमीले सबैले मलाई छोड्नेछौ।
त्याग्नेछौ, छोडेर जानेछौ मलाई पक्राउ हुँदै गर्दाखेरि, क्रुसमा टाँग्दै गर्दाखेरि भनेर। अनि चेलाहरूले भनेका थिए, हामी क्रुससम्मै तपाईँसँग जानेछौँ, तपाईँको लागि हामी मर्न पनि तयार छौँ भनेका थिए। तर जब उहाँलाई पक्राउ गरियो, आफ्नै चेलाहरूले छोडेर भागे। सबैबाट उहाँ त्यागिनु भयो, एक्लो हुनुभयो, उहाँ त्यागिनु भयो। जब उहाँले सारा मानव जातिको पाप बोकेर त्यो क्रुसमा काठमा झुन्डिनु भयो, पिताबाट केही समयलाई उहाँ त्यागिनु भयो। अनि उहाँले यसरी प्रार्थना गर्नुभयो, इलोई इलोई लामा सबकतनी, हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? तपाईँ र उहाँ धर्मी हुनुहुन्थ्यो, उहाँले कुनै पाप गर्नु भएन, धर्मी क्रुसमा टाँगिनु भयो। तर जब मानिसका पाप बोक्नुभयो उहाँले आफूमाथि, हामीलाई धर्मी तुल्याउनलाई, हामीलाई पितासँग मिलाप गराउनलाई जब उहाँले आफ्नो रगत बगाउनु भयो, त्यति बेला चाहिँ जब मानिसका पाप बोकिकन उहाँ पाप बन्नुभयो त्यो क्रुसमा, पिताले केही समयलाई उहाँलाई त्यागिदिनु भयो। अनि उहाँले हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ भनेर प्रार्थना गर्नुभयो। सबैबाट उहाँ केही समयलाई त्यागिनु भयो, तपाईँ र मलाई पितासँग, हाम्रो सृष्टिकर्तासँग मिलाप गराउनलाई। हालेलुया। उहाँ एक्लो हुनुभयो, आफ्नैहरूले उहाँलाई छोडेर गए, चेलाहरूले उहाँलाई छोडेर गए, पिताले त्यो क्रुसमा सबै मान्छेको पाप बोकेर उहाँ पापको रूपमा बलि हुँदै गर्दा केही समयलाई त्यागिदिनु भयो, एक्लो हुनुभयो, उहाँ त्यागिनु भयो तपाईँ र मलाई पितासँग मिलाप गराउन। हालेलुया। त्यो क्रुसमा साटफेर भयो, त्यो क्रुसमा ईश्वरीय साटफेर भयो। हालेलुया। जब उहाँले दुःख भोग्दै हुनुहुन्थ्यो, जब उहाँको शरीरमा कोर्रा हिर्काइदिएको थियो, तपाईँ र म निको हुँदै थियौँ। हालेलुया। बाइबलले भन्छ उहाँको कोर्राको चोटले तिमीहरू निको भयो। हालेलुया। जब उहाँले थुकाई गिल्ला त्यो बदनाम सहँदै हुनुहुन्थ्यो, तपाईँ र म महिमित हुँदै थियौँ, तपाईँ र मैले इज्जत पाइराखेका थियौँ। त्यो क्रुसमा साटफेर भयो। हालेलुया। येशूको रगतमा उद्धार गर्ने शक्ति छ। आमेन। येशूको रगतले तपाईँ र मेरो पाप धोइयो, पखालियो सदाको लागि एकैचोटि। आमेन। अब हाम्रो पाप धुनलाई, हामीले उद्धार पाउनलाई फेरि रगत बगाउनु जरुरी छैन। येशू ख्रिस्टले एकैचोटि सधैँको लागि त्यो क्रुसमा बलि भएर उहाँले रगत बगाइदिनु भएको छ। आमेन। बाइबलले भन्छ 1 पत्रुस 2:24 हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियौँ भनिकन उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटद्वारा हामी निको भयौँ। हालेलुया। अनि एफिसी 1:7 भन्छ येशूको रगतद्वारा हामीले उद्धार पाएका छौँ, हाम्रो पापको क्षमा भएको छ। हालेलुया। अनि हिब्रू 10:19 भन्छ येशूको रगतद्वारा अब हामीले महापवित्र स्थानभित्र प्रवेश गर्ने अधिकार पाएका छौँ। परमेश्वरको उपस्थितिभित्र हामी सिधै पस्न सक्छौँ। हामीले येशूलाई विश्वास गरेर उद्धार पायौँ भने कोही मध्यस्थता चाहिँदैन, हामी सिधै परमेश्वरसँग बात गर्न सक्छौँ, परमेश्वरको उपस्थितिमा जान सक्छौँ। येशूको रगतमा त्यो शक्ति छ। आमेन। येशूको रगत जीवित छ, आलो छ अहिले पनि। येशूको रगतले बोल्छ। हालेलुया। येशूको रगतले हामीलाई परमेश्वरसँग मिलाप गराएको छ, परमेश्वरको नजिक ल्याएको छ। एफिसी 2:13, कलस्सी 1:20, रोमी 5:1 पढ्नुभयो भने तपाईँले यो कुरा पाउनुहुन्छ। येशूको रगतले र हाम्रो गवाईको वचनको कारणले हामीले दियाबलसलाई जितेका छौँ, दुष्टलाई, शैतानलाई। प्रकाश 12:11। येशू ख्रिस्टमा हामी धर्मी भएका छौँ। हालेलुया। 2 कोरिन्थी 5:21, रोमी 3:24 यही कुरा भन्छ। आमेन। येशू ख्रिस्टको त्यो क्रुसमा हाम्रा निम्ति श्राप बनेर हामीलाई आशिषित तुल्याउनु भयो, किनभने बाइबलले भन्छ काठमा झुन्डिने हरेक श्रापित हुन्छ। उहाँ हाम्रो निम्ति श्राप बनेर त्यो काठमा झुन्डिनु भयो तपाईँ र मलाई आशिषित बनाउनलाई। हालेलुया। येशू ख्रिस्टले हामीलाई अनन्त जीवन दिनुभयो। रोमी 6:23, यूहन्ना 3:16। रोमी 6:23 के भन्छ? पापको ज्याला, भन्नुहोस् त, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान हाम्रा प्रभु येशू ख्रिस्टमा अनन्त जीवन हो भन्छ। येशू ख्रिस्टलाई हामीले विश्वास गर्यौँ भने चाहिँ के छ? अनन्त जीवन छ, तर पापको ज्याला चाहिँ मृत्यु हो भनिकन भन्छ। हाम्रो निम्ति गरिब हुनुभयो, हामीलाई धनी तुल्याउनलाई। 2 कोरिन्थी 8:9 यही कुरालाई भन्दछ। अनि येशू ख्रिस्टले हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब हामी जसले येशूलाई विश्वास गरे, ग्रहण गरेका छौँ, हामी परमेश्वरका सन्तान भएका छौँ। एफिसी 1:5 र 6, यूहन्ना 1:12 र 13। येशू ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभयो। गलाती 5:1, रोमी 8:1। पापदेखि, मृत्युदेखि, बन्धन, श्राप, देखि उहाँले हामीलाई के गर्नुभएको छ? छुटकारा दिनुभएको छ एकैचोटि सधैँको लागि। येशू ख्रीष्टमा भएको कारण हामी परमेश्वरबाट जन्मिएका छौँ, नयाँ सृष्टि भएका छौँ, पुरानो बिति गएको छ। 2 कोरिन्थी 5:17, यूहन्ना 1:13। हालेलुया। हेर्नुहोस् कति कति कुराहरू तपाईँ र मेरो लागि येशूले प्राप्त गरिदिनु भयो। त्यो काठमा झुन्डिएर कुटाइ खाँदै गर्दा, पिटाइ खाँदै गर्दा, थुकाइ सहँदै गर्दा, रगत बगाउँदै गर्दाखेरि तपाईँ र मेरो लागि यति धेरै कुराहरू येशूले प्राप्त गरिदिनु भयो। अनि येशू ख्रीष्टले अब सिद्धियो भनिकन आफ्नो प्राण त्यो क्रुसमा अर्पण गर्नुभयो। अनि यो क्रुसको शक्ति, यो येशू ख्रीष्टको रगतको शक्ति अहिले तपाईँ र ममा बगेर आउन सक्छ यदि हामीले ग्रहण गर्यौँ भने, येशूलाई हाम्रो जीवनमा बोलायौँ भने, उहाँको बलिदानमाथि, उहाँमाथि हामीले विश्वास गर्यौँ भने यो येशूको रगतले, उहाँको क्रुसको बलिदानले अहिले जसले हामीले येशूलाई विश्वास गरेका छैनौँ, हामी एक एकलाई त्यो ठाउँमा ल्याइ पुर्याउन सक्छ। आमेन, हालेलुया। परमेश्वरको येशू ख्रीष्टको रगतमा त्यो शक्ति छ। हालेलुया। अनि अघि मैले भन्दै थिएँ, नष्ट भइरहेकाहरूको निम्ति चाहिँ के हो क्रुसको सन्देश? मूर्खता, तर हामी उद्धार पाएकाहरूको निम्ति चाहिँ शक्ति। अब जसले मृत्यु चाखेर त्यो क्रुसमा टाँगिएर गाडिएर तेस्रो दिनमा जीवित भएर उठ्नुभयो, अब उहाँले भनेको कुरा त कम्तीमा हामीले पत्याउनु पर्यो। हालेलुया। अरू कसैले भनेको होइन नि, जसले मृत्युलाई जितेर उठ्यो उसैले भनिराखेको छ। येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 11:25 पुनरुत्थान अनि जीवन म नै हुँ, ममाथि विश्वास गर्ने मरे भने पनि जीवित हुनेछ, जिउने र ममाथि विश्वास गर्ने फेरि कहिल्यै मर्ने छैन। हालेलुया। जसरी येशू मरेकोबाट तेस्रो दिनमा जीवित भएर उठ्नुभयो, त्यसरी नै एक दिन हामी चिहानमा गाडिएका भए तापनि जीवित भएर उठ्नेछौँ अनि सदाको लागि स्वर्गमा परमेश्वरसँग हामी बाँचिरहनेछौँ। हालेलुया। हामीसँग त्यो आशा छ। हालेलुया। येशू ख्रीष्टले भन्नुभयो, पुनरुत्थान अनि जीवन म नै हुँ। आमेन। जसले मृत्युलाई जितेर उठ्नुभयो उहाँले यो कुरा दाबीको साथ भन्नुभयो। हालेलुया। अरूले भनेको होइन। हेर्नुहोस् है, इतिहासमा तपाईँले रिसर्च गर्नुभयो भने पाउनुहुन्छ। अब तपाईँले भन्नुहुन्छ होला बाइबलमा मात्रै यो कुरा लेखेको छ, होइन। धेरै इतिहासकारहरूले यो कुरा बताएका छन्। येशूको क्रुसको मृत्यु, येशू जीवित हुनुभएको कुरा, येशूलाई विश्वास नगर्ने नन क्रिस्चियनहरूले, इतिहासकारहरूले पनि यो कुरा लेखेको छन्। हेर्नुहोस् है, अनि यो बाइबल त्यत्तिकै मानिसले कल्पना गरेर लेखेको होइन, परमेश्वरले नै लेख्ने प्रेरणा दिनुभयो। आमेन। अनि येशू मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जसले क्रुसमा टाँगिएर मारिएर तेस्रो दिनमा जीवित भएर उठेर उहाँ जीवितै स्वर्ग उठाइ लगिनु भयो। हालेलुया। अरू कुनै इतिहास छैन, तपाईँले रिसर्च गर्नुभयो भने यो कुरा भेट्नुहुन्छ। हालेलुया। अनि अब हामी हेरौँ येशू ख्रीष्ट किन जीवित भएर उठ्नुभयो त? एउटा कुरा चाहिँ हामी सारा मानिसलाई पापले राज्य गरिराखेको थियो, मृत्यु थियो, मृत्यु मर्नुपर्ने भयो मान्छे। अनि हामीलाई यो मृत्युको डरबाट छुटकारा गरेर, उद्धार दिएर, मुक्ति दिएर परमेश्वरसँग मिलाप गराउनलाई उहाँ चाहिँ जीवित भएर उठ्नुभयो। हिब्रू 2:14 र 15 तपाईँले पढ्नुभयो भने यो कुरा पाउनुहुन्छ। यशायाह 25:8 देखाउन मिल्छ स्क्रिनमा? स्क्रिन गइसकेछ, ओके। हामीले हिब्रू 2:14 र 15 पढ्यो भने यो कुरा पाउँछौँ। हामी छोराछोरीहरू देखाउन मिल्छ भने देखाउनुहोस् यशायाह 25:8 पदलाई, यशायाहको 25 अध्यायको 8 पदलाई। उहाँले मृत्युलाई निल्नुहुनेछ, जित्नुहुनेछ भन्ने कुरा यशायाहको पुस्तकमा येशू जन्मिनुभन्दा लगभग 700 वर्ष अगाडि अगमबाणी भइसकेको थियो। अनि हामी मानिसहरू मृत्युले गाँजिएका, मृत्युको डरमा परेका हामी मानिसहरूलाई त्यो मृत्युदेखि छुटाएर जीवित पारेर अनन्त जीवन दिनलाई, त्यो दियाबलस, त्यो दुष्टलाई, शैतानलाई हराउनलाई, मृत्युलाई जित्नलाई उहाँ पुनरुत्थान भएर उठ्नुभयो। हामी बाइबलमा यो कुरा पाउँछौँ। अनि अर्को कुरा चाहिँ हामी उहाँलाई विश्वास गर्नेहरूलाई धर्मी ठहराउनको लागि उहाँ जीवित भएर उठ्नुभयो। रोमी 4:25 यही भन्छ, उहाँ हाम्रो अपराधहरूका खातिर मारिनुभयो र हामीलाई धर्मी ठहराउन उहाँ जीवित पारिनुभयो। हालेलुया। किन येशू जीवित पारिनुभयो? तपाईँ र मलाई धर्मी ठहराउनलाई। हालेलुया। तपाईँ र मलाई धर्मी ठहराएर पितासँग मिलाप गराइकन अनन्त जीवन दिनको लागि। आमेन। अनि अर्को कुरा चाहिँ येशू ख्रीष्ट मानिस भएर संसारमा आउनु अघि नै उहाँ क्रुसमा टाँगिने, रगत बगाउने, उहाँले थुकाई, कोर्रा, गिल्ला सहने, मारिने, गाडिने, तेस्रो दिनमा जीवित भएर उठ्ने कुरा अगमबाणी भएको थियो उहाँ पृथ्वीमा आउनुभन्दा अगाडि नै। अनि उहाँ आफैले पनि तीनचोटि अगमबाणी गर्नुभएको थियो, मलाई मानिसहरूले कोर्रा लाउनेछन्, कुट्नेछन्, क्रुसमा टाँग्नेछन्, मार्नेछन्, तेस्रो दिनमा म जीवित भएर उठ्नेछु। उहाँ आफैले यो कुरा तीनचोटि अगमबाणी गर्नुभएको थियो, चेलाहरूलाई बताउनु भएको थियो।
यस कारणले गर्दा पनि येशु ख्रिस्ट मृतकबाट पुनरुत्थान भएर उठ्नुभयो। हालेलुया। त्यो चिहानले येशूलाई थुनिराख्न सकेन। आमेन। चिहान एउटा मात्रै खाली छ संसारमा, इतिहासमा, त्यो चाहिँ येशु ख्रिस्टको हो। हालेलुया। इजरायलमा अहिले पनि येशु ख्रिस्टलाई त्यो राखेको चिहान खाली छ, किनकि उहाँ मृत्युलाई जितेर जीवित भएर उठ्नुभयो। हालेलुया। तपाईँ र मलाई धर्मी ठहराउनलाई, आमेन, तपाईँ र मलाई मृत्युदेखि पार गराएर अनन्त जीवन दिएर पितासँग मिलाप गराउनलाई, स्वर्ग लानलाई, आमेन, हालेलुया। अनि उहाँको पुनरुत्थानमा चाहिँ यो शक्ति छ, मरेकोलाई जीवित पार्न सक्ने। तपाईँको जीवनमा कुनै कुराहरू मरिराखेको छ, त्यो कुरालाई जीवित पार्न सक्ने शक्ति छ उहाँको पुनरुत्थानमा। हालेलुया। यदि हामीले विश्वास गर्यो भने उहाँले यो कुरा गर्न सक्नुहुन्छ। अब उहाँ क्रुसमा टाँगिसकेपछि चेलाहरू डरले ढोका थुनेर बसिराखेका थिए। उनीहरूले सोचिराखेका थिए येशू राजा, उहाँ राजा हुनुहुन्छ, हामी उहाँसँगै राज्य गर्छौँ भनेर डरले ढोका थुनेर बसिराखेका थिए। तर जब येशू जीवित हुनुभयो, पुनरुत्थान हुनुभयो, चेलाहरू कहाँ प्रकट हुनुभयो, अघि अरविन्दजीले भनिसक्नु भएको छ, थोमाले त विश्वास गरेन। उहाँ चेलाहरू ढोका थुनेर डरले भित्र बसिराखेको बेला येशू ढोकै बन्दै छ, तर येशू उनीहरू कहाँ भित्र पस्नुभयो। अनि उहाँ जीवित हुनुभएको कुरा त्यति बेला थोमा त्यहाँ थिएन। थोमालाई भन्दाखेरि जबसम्म म उहाँको डोबमा औँला हाल्दिनँ तबसम्म विश्वास गर्दिनँ भन्यो। विश्वास गरेनन्। तर जब उनीहरूले येशूलाई मरेकोबाट पुनरुत्थान हुनुभएको देखे, उहाँसँगै खाए, अनि अब येशूको लागि उनीहरू मर्न तयार भए। हालेलुया। पृथ्वीको अन्तिम छेउसम्म गएर उनीहरूले येशू ख्रिस्टको बारेमा प्रचार गरे। कुनै पनि झुटो कुराको लागि कसैले ज्यान दिन तयार हुँदैन। पहिला डराइराखेका चेलाहरू अब जब येशू जीवित भएर उठ्नुभयो, उनीहरूकहाँ देखा पर्नुभयो, अरू धेरै मानिसहरूकहाँ देखा पर्नुभयो, उनीहरूले आँखाले हेर्दा हेर्दै उहाँ उचाली लगिनु भयो स्वर्गमा। त्यसपछि चाहिँ चेलाहरूले अब येशूको लागि मर्न तयार भए। पृथ्वीको अल्लो छेउ पल्लो छेउ गएर येशूको बारेमा प्रचार गरे, साक्षी दिए। हालेलुया। हाम्रो येशू चाहिँ जीवित हुनुहुन्छ। आमेन। उहाँमा चाहिँ जीवन छ। हालेलुया। उहाँमा चाहिँ उद्धार छ, उहाँमा चाहिँ मुक्ति छ, उहाँमा चाहिँ छुटकारा छ। आमेन। उहाँमा चाहिँ अनन्त जीवन छ। हालेलुया। अर्को कुनै बाटो छैन। हामीले पुनरुत्थान हुनुभएर मृत्युलाई जितेर उठ्नुभएको येशूलाई विश्वास गरेका छौँ। आमेन। हामीसँग आशा छ, हामी आशा भएका मानिसहरू हौँ। हालेलुया। आजको साँझमा तपाईँले रियलाइज गर्नुहोस्, महसुस गर्नुहोस्। हामी कतिचोटि महत्त्वलाई बुझ्दैनौँ। येशूले कति ठुलो त्यो दर्दनाक मृत्युलाई, पीडालाई, त्यो दुःखलाई, चोटलाई तपाईँ र मेरो लागि सहनुभयो। त्यो कुरालाई हामी महसुस गरौँ यो समय। हेर्नुहोस् है, त्यत्तिकै आएको होइन मुक्ति, स्वतन्त्रता। यसको लागि येशूले मूल्य चुकाउनु भएको छ। हालेलुया। रगत बगाउनु भएको छ। अब उहाँ जीवित भएर उठ्नुभयो अनि फेरि उहाँ आउँदै हुनुहुन्छ। आमेन। हामी विश्वास गर्ने, उहाँलाई विश्वास गर्ने, उहाँको प्रतीक्षा गरिराखेकोलाई लिनलाई, न्याय गर्नलाई फेरि उहाँ आउनुहुँदैछ। आमेन। यदि हामी न्यायमा पर्न चाहँदैनौँ, हामी बाँच्न चाहन्छौँ, हामीले मुक्ति पाएर परमेश्वर कहाँ स्वर्गमा सधैँभरि अनन्ततामा जसरी येशू जीवित भएर उठ्नुभयो त्यसरी नै जीवित भएर सदा हामी परमेश्वरसँग स्वर्गमा बाँच्न चाहन्छौँ भने चाहिँ येशूलाई हामीले विश्वास गर्नु, हाम्रो जीवनमा बोलाउनु, हाम्रो प्रभु अनि मुक्तिदाता भनेर स्वीकार्नु जरुरी छ।